नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय अप्सनल म्याथमेटिक्स अर्थात् ओपिटी म्याथको भ्याक्टर विधिद्वारा प्रमाणित गर्नुहोस् भन्ने च्याप्टरलाई सोल्युसन गर्नेछौँ। मैले यस भ्याक्टर भन्ने च्याप्टरको साध्य सल्भ गर्नेछु र यसपछि मैले तथ्याङ्कशास्त्र र अरू ट्रिग्नोमेट्रिकहरू यिनी लिएर उपस्थित हुनेछु, जस्तो व्हाइट बोर्डमा लेखेर। यसरी स्लाइड बनाएर ल्याउने छैन, स्लाइड बनाउन पनि सक्छु र व्हाइट बोर्डमा लेखेर फेस टु फेस तपाईँमाझ गराउन पनि सक्छु। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तुलाई। सबैभन्दा सुरुमा हामीलाई दिएको छ आयतका विकर्णहरू। अब यहाँ भन्छ हामीलाई है, यहाँ के भन्छ भन्दाखेरिमा आयतका विकर्ण भनेको हामीले के नाम दिएको छ, मैले पी के दिएको छु, पी छ, जस्तै यहाँ एम छ, एन छ, ओ छ है, यसरी पिएमएनओ दिएको छ। हामीले देखाउनु पर्ने के हो भन्दाखेरि एउटा यो त्रिभुज हो भने एउटा के हो, एउटा यो त्रिभुज हो है, एउटा यो हो है, यसरी आयो, एउटा यो हो, एउटा एनपी अर्थात् पिएन अर्थात् एमओ अर्थात् के देखाउने, ओएम देखाउने। यो देखाइसकेपछि हामीले प्रुभ गर्ने हो, यिन दुईटा प्रमाणित गर्ने। सुरुमा के छ, एमओ भ्याक्टर बराबर MN vector plus NO vector भनेको के हो भन्दाखेरिमा यो छ नि, यो एमओ, यो भनेको के हो, हामी यताबाट घुमेर गएको, यस्तो यस्तो आएको है, हामी यस्तो यस्तो आएको नि, यस्तो आउँदाखेरिमा के गरेको, अब यो आउँदाखेरिमा के गर्ने भन्दाखेरिमा अब हेर्नुहोस्, अब हामी स्क्वायरिङ बोथ साइड गर्नुपर्छ। स्क्वायरिङ बोथ साइड गर्ने, स्क्वायरिङ बोथ साइड गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, दुवैतिर स्क्वायरिङ बोथ साइड भयो। अब आयो एमएन भ्याक्टर प्लस एनओ भ्याक्टरको होल स्क्वायर भने के को फर्मुलामा गयो, ए प्लस बीको होल स्क्वायरको फर्मुलामा गयो। राख्नुहोस् एमओ भ्याक्टर होल स्क्वायर बराबर एमएन भ्याक्टरको होल स्क्वायर प्लस एनओ भ्याक्टरको whole square plus 2MN dot NO vector. हो, यो भएपछि हामीले के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। अब यहाँ हेऱ्यौँ, दुवैतिर वर्ग गरिदिउँ। अब हाम्रो 2 इन्टु 0 कसरी भयो त है, 0 कसरी भयो, आयतका विकर्णहरू बराबर हुन्छ है, आयतका विकर्णहरू बराबर हुन्छन् भनेको। अब के भनौँ भन्दाखेरिमा जब 0 त भयो, 0 त प्लसभन्दा पछाडि 0 हटाइयो हामीले। अब हामीले यहाँ के गर्ने हो, यति भागमा हेर्नुहोस् के गर्ने हामीले, यो यस्तोवाला राख्यो भने, यस्तोवाला राखेको छौँ नि मैले त्यो मोडुलस अनि भ्याक्टर स्क्वायर छ, यो गर्दाखेरिमा हामीले के गरेको हो भन्दा एमओ भ्याक्टर, अब दुवैतिर त्यही गऱ्यौँ नि, त्यही गर्दाखेरि अब हामीले यदि यो मोडुलस हट्यो भने भ्याक्टर चिन्ह नि हट्छ, यदि स्क्वायर हटायौँ भने मोडुलस चिन्ह र भ्याक्टर रहन्छ। हामीले के हटाउने हो, मोडुलस चिन्ह हटाउने र अनि त्यो हटेपछि यो भ्याक्टर विधिद्वारा पनि हट्छ। त्यो गर्दा समीकरण 1 मान्ने। अब अर्को छ हाम्रो एनपी भनेको के हो, एनपी भनेको यो के हो, यो पी हो, यो एन हो, यो एम ओ। हामीले के देखायौँ, यो देखायौँ, अहिले यो देखायौँ नि एमओ वाला। अब हामीले के एनपी वाला देखाउने, यस्तो यस्तो वाला देखाउने है, एनपी वाला। अब घुमेर जानुहोस्, घुमेर जाने, यताबाट घुमेर जाने यसरी है, यताबाट घुमेर जाने, यसरी घुमेर जाँदाखेरिमा अघिको जस्तै गर्ने हो, सेम माथि जे गर्नुभयो त्यही गर्ने हो।
है। स्क्वायरिङ बोथ साइड गर्ने र त्यस सूत्र हाल्ने, त्यो गर्दाखेरि दुवैतिर त्यही आउँछ। यति कुरा यो मोडुलस छ, मोडुलस गरेको नि यहाँ चाहिँ हो, यहाँ चाहिँ हेर्नुहोस् त, हो यहाँ चाहिँ मोडुलस गरेको नि, यो मोडुलस गरेको ठाउँमा यदि मोडुलस हट्यो भने है, मोडुलस हट्यो भने भ्याक्टर चिन्ह पनि हट्छ। त्यसैले दुवैतिर बराबर गर्नुपर्ने हुन्छ। माथि एमएन छ, तल एनओ छ, यिन दुईटैलाई बराबर गर्ने भने भ्याक्टर विधिद्वारा प्रमाणित हुन्छ। अब अर्को छ हाम्रो यो छ, यो के गरेको भन्दाखेरिमा अब यहाँ के छ, ए बी सी डी छ, एबिसिडी छ। अब हामीले यहाँ एल ओ भी ई लभ राखिदियौँ। यति नाम राखिसकेपछि अब यो के प्रमाणित गर्ने हो, एकचोटि देखाउने हामीले यो बराबर यो देखाउने हो, अर्कोचोटि देखाउने हामीले यो बराबर यो देखाउने हो। यसरी देखाउनु पर्ने हुन्छ है। यसरी देखाए सबभन्दा सुरुमा के ओभी है, यो देखायौँ हामीले, सुरुमा यो देखायौँ ओभी र त्यसपछि याली देखाउँछौँ। यो दुईटा देखाइसकेपछि समीकरण आएर 2 भयो। समीकरण आएर 2बाट भनेपछि के हो, OB vector dot LE vector बराबर हाफ अफ डिबी भनेको के हो भन्दाखेरिमा यो र यो छ भने यो यसको पनि आधा हो, यो यसको पनि आधा हो भनेको है। के भनेको अरे, यो एलई डिबीको पनि आधा हो है, यो ओबी डिबीको पनि आधा हो भनेको। अब यसो गर्दाखेरि हाफ अफ एसी है, हाफ अफ एसी कसरी भयो, सरी ई ओबी बराबर एलई भयो हैन, हाफ हट। अब के भने ओबी बराबर यस्तो प्यारालल गर्नुपर्छ है, यस्तो प्यारालल गरेर हाम्रो बराबर छ भने। अब अर्को छ हामीले यो देखाउने, यो देखाएको, यो कसरी देखाएको भन्दा ओएल भनेको हाफ अफ एसी है, हाफ अफ एसी भनेको के हो, यो ओ यसको आधा यो, सरी यसको आधा यो हो, के एसीको आधा ओएल हो है। अब भिई भनेको के हो, यो भिई भनेको चाहिँ के हो, यो पनि एसीको आधा नै हो। हो यसरी दुवैतिर गऱ्यौँ। अब त्यो पनि माथिको जस्तै गऱ्यौँ, OL vector dot VE vector बराबर हाफ एसी, समीकरण आएर दुईबाट गरेको। ओएल भ्याक्टर बराबर भिई भ्याक्टर बराबर ओएल प्यारलल भिई भ्याक्टर, समानान्तर चतुर्भुज हुन्छन्, प्रमाणित भयो। अब हाम्रो छ अर्को के छ भन्दाखेरिमा अब अर्को यो आला छ। यो आला हामीले देखाउने कसरी त, यो आला हामीले देखाउनु पर्ने हुन्छ। यसमा नाम दिउँ है, ए बी सी अनि यो बिचमा उद्गम बिन्दु ओ मानौँ। यो मानिसके हामीले यो र यो बराबर हुन्छन् भनी देखाउने हो है। पहिला हामीले यो ओई, त्यसपछि अनि यो र यो। पहिला हेरौँ के लेखौँ, ओए भनेको के हो, ओए है। अब हाफ अफ छेउको छेउको अपन टू भनेको हाफ अफ गर्ने, AB plus AC upon two गर्ने हो। वान अपन टू अगाडि आइसकेपछि half AB plus BC vector बराबर हाफ एसी प्लस एबी है। मैले एसीलाई अगाडि लेखेँ, एबीलाई पछाडि लेखेँ। अब बिसी, यो बिसी छ, यो बिसीलाई देखाउनु पर्ने हो हामीले। यो बिसीलाई कसरी देखाउने त भन्दाखेरिमा बिए र एसी यसरी घुमेर गएको है, यसरी घुमेर गएको बिए एसी। अर्को एसीलाई मैले अगाडि लेखेँ, बिएलाई पछाडि लेखेँ, एसीलाई अगाडि बीलाई पछाडि, एसी। अब माथि हेर्नुहोस् त के छ हाम्रो, एबी छ, तल के छ, बिए छ। भनिसकेपछि यो एबी है। एबी गराउनको लागि यहाँ बी छ के अरे, एबी गराउनको लागि प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ। यति कुरा ख्याल गर्नु होला। अब के गर्ने, एओ डट बिसी भेक्टर बराबर half AC vector plus AB vector dot AC minus B AB vector half of AC square plus एबीको square. यो के को सूत्र बन्यो भन्दाखेरिमा, यो के को सूत्र बन्यो, A square plus B square. Half of AC vector modulus AC vector square plus modulus AB vector square है, यो भन्यो। अब हाम्रो यो भइसकेपछि half of AC square plus AB square modulus र भेक्टर चिन्ह हटायौँ। अब त्यसपछि के गरेको, जिरो कसरी आयो है, कि त एबीलाई एसी गराउने हो, एबीलाई एसी गराउने हो है, त्यो गरेर काटकुट गरेर हाम्रो जिरो आएको। एसी बराबर एबी समद्विबाहु भएकाले एओ भेक्टर बराबर बिसी बराबर जिरो, एओ यस्तो चिन्ह दिनुपर्ने हुन्छ, बिसी भेक्टर प्रमाणित भयो। अब हेरौँ अर्को छ हाम्रो मेन कुरो। अब यहाँ हेरौँ अर्को के चित्र बन्छ होला त, अर्को चित्र बन्छ हाम्रो जस हाम्रो यो बन्यो होइन यो। अब हामीले पहिला यसलाई यो व्यास एबी भएको अर्धवृत्त परिधि कोणको एपिबी भए समकोणी हुन्छ भने भेक्टर विधिद्वारा प्रमाणित गर्नुहोस् भन्यो, यो भन्यो। अब हामीले एकचोटि यो नाम दिउँ यसरी, यो चित्र बन्यो। पहिला हामीले एबिसी बराबर 90 डिग्री है, अर्थात् एबी बराबर बिसी बराबर पिबी हुन्छ भने देखाउने हो। सुरुमा एबी भनेको के हो, घुमेर जाने, एपी प्लस पिबी भेक्टर। फेरि अर्को के हो, अर्को सिबी, सिबी भनेको के हो, घुमेर जाने, सिबी सिपी पिबी भनेर यसरी। अब ओपी है, सरी सिपी होइन सिबी भएन। अब एबी भेक्टर सिबी भनेको AP vector plus PB vector, अर्को के छ हाम्रो CB vector plus PB vector. फेरि अगाडिको जस्ताको तस्तै राख्यौँ, पछाडिकोलाई सिपी भनेको के हो, सिपी लेख्नु र पिए लेख्नु एउटै हो, किनकि एबी बराबर बिसी बराबर पिबी लेख्यौँ नि, त्यो भनेको के हो, जस्तो गर्छ त्यस्तै हाम्रो यस्तो गर्छ यस्तै लेखेको सिपी पिबी पिए। यता गएको भए के भने एपी पिसी हुन्थ्यो। अब के भने फेरि अगाडिकोलाई सेम सारे, पछाडिकोलाई के पिबीलाई अगाडि ल्याएँ प्लस पिएलाई पछाडि ल्याएँ। अब त हाम्रो एपी छ पिबी छ, मिलाउनु पर्ने हुन्छ। के भनेको थिएँ मैले, एपी गराउनुको लागि माइनस छ भने प्लस, प्लस छ भने माइनस गराउने, यो गरेँ। अब हाम्रो केमा सूत्र गयो त, ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा हो, sorry A square minus B स्क्वायरको सूत्रमा गयो। अब मोडुलस राख्ने, दुवैतिर मोडुलस राख्यौँ। अब मोडुलस चिन्हलाई हटाइदियौँ हामीले है, मोडुलस चिन्हलाई हटाइदिएपछि पी स्क्वायर प्लस एपी भन्नु र पिबी भन्नु एउटै हो, एपी भन्नु र पिबी भन्नु एउटै हो, यसरी देखायौँ बराबर 0, AB vector dot CB vector बराबर 0, एङ्गल एबिसी बराबर 90 डिग्री प्रमाणित भयो। यस प्रकार मैले सम्पूर्ण साध्यहरू सकाइसकेको छु। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 मा अध्ययन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु र आजको यस भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। मैले भेक्टर विधिद्वारा प्रमाणित गर्नुहोस् भन्ने गरिसकेँ, यति हो। यो चाहिँ लङ क्वेसनमा फिक्स प्रश्न हो, त्यही भएर तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, मैले लाइभमा पनि गराउने छु र लाइभमा गराउँदिनँ, मैले कम्युनिटी पोस्टमा पोस्ट गर्नेछु। त्यसैले तपाईँले त्यही अनुसार लाइभमा जोइन हुनुहोला र हरेक भिडियोहरू मैले अब रेगुलर बनाउने छु, त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।